झड़ि रहल छै, ककरो योगाके दबाइ चाही, ककरो कोनो, ककरो बच्चे सबके बोखार लगल छै। आइ काल्हि तऽ ढेरी सर्दी खोखी आयल छै, कोनो दबाइए नहि छै से देतै आ ओसभ लेतै। आ गरीब दुखियाके पैसा नहि छै से इलाज करऽ जेतै।
ई स्वास्थ्यके सवाल भेलै। सुकुम्बासी गरीब विपन्नके की छै?
ओकरा सबके तऽ आइ काल्हि रोजगार तऽ कम मिलल छै, तऽ आब खाइ पियैके बहुते समस्या हेतै, तरकारीके व्यवस्था नहि हेतै, दालि ककरो चाउर, बहुत चीजके व्यवस्था नहि छै, तऽ ताहि दुआरे सुकुम्बासीके तऽ हमरा एतेक थाह नहि छै से कहब सकब एतने।
नहिए पढ़ा सकतै। आइ बच्चा सबके जे छै पढ़ै लए मोबाइलमे तऽ नहि पढ़ा सकतै। आओर स्वास्थ्यमे तऽ दबाइ आबै छै, गर्भवती सब आबै छै, नहि देलक दबाइ, कहलक आयरने चक्की नहि छै, इएह नहि छै, वएह नहि छै।
कते दिनसँ आयरन चक्की नहि छै?
इएह 3-4 दिन, 10-15 दिनसँ आबै छै ओहिसँ
तऽ ओकरा सबके कते समस्या हेतै? गर्भवती सबसँ तऽ मेन छै गर्भवतीके।
अखन बच्चे के कहै छै दबाइए नहि छै।
की बुझबै? पढ़बैवला मास्टर रहतै तब ने हम किछो बुझि सकबै, से सब बोलै छै। आ धियापुता घरमे तऽ साफे बहर भए गेलै, पढ़ि नहि सकै छै, किछो कए नहि सकै छै।
समस्या कहाँ ने तोरा टोलमे केना धियापुता रहै छै, खेलै छै कि पढ़ै छै कि केना होइ छै?
वएह इसकुलके बन्द होबैके दुआरे नहि पढ़ै है, पढ़ै है छै समस्या इएह छै।
की छै अहाँ सबके बच्चा सब जे छै इसकुल बन्द छै तऽ की करि कऽ रहै छै घरमे?
ओहिने खेलते धूपते रहै छै, की करतै?
हँसना पानी करै छै लड़ी
कोनो काम नहि छै तऽ कोन काम?
मतलब बाल बच्चा सब घरमे जे छै से पेरेंट सङ्गे एकटा अनुशासनके मेंटेन करिके नहि रहि सकै छै हर वक्त। आ लम्बा तक लम्बा समयसँ ई बन्द रहलाके कारणसँ, ई कोविडके कारणसँ बच्चा सबमे एक किसिमके साइकेट्रिक प्रॉब्लम सब भी उत्पन्न भऽ रहल छै। ओहि सब लए कऽ सम्भवतः जतेक जल्दी खुलि जैतियै ओतेक बढ़िआँ रहै। बच्चा सब एकटा नियमित शेड्यूलमे चलि अयतियै, रूटीनमे चलि अयतियै। बच्चा सबके जे डेली लाइफके रूटीन रहै ओ रेगुलर फॉलो नहि करि रहल छै।
सब एके छनि, ओ तऽ सर बोलै छै। हँ।
ओहि लए कऽ बच्चा सबके मनोचिकित्सक परामर्श भी चाही एहन समयमे। आ सम्भव होइ छै तऽ विद्यालयके अगर कोविड नियन्त्रण तऽ बिल्कुल नहिए करि सकतै सम्भव से छै एखुनका आकलन। तऽ भौतिक दूरी अगर सम्भव हेतै तऽ भौतिक दूरी या समाधानके उपाय सब अपनेतै, शिक्षा क्षेत्रके चलेमान बनबैके कोशिश करैमे फायदा छै।
स्वास्थ्यके स्थिति की छै पालिकाके? अहाँ एक रत्ती आबैत जाइत छियै, देखै छियै जे।
स्वास्थ्यके एखुनका वर्तमान अवस्थामे जे छै कोविडेके कारणसँ तऽ जे एहिसँ अगाडि रहै ओहन भयावह अवस्था नहि छै, लेकिन सामान्य रुगा खोखी ज्वरो आबैवला जे छलै, जेकि आगामी समयमे भी एहन किसिमके मतलब समस्या सब रहै, ओ चीज सब एखन ज्यादा भए रहल छै।
जेना एकटा तऽ सब समुदायमे छेबे करै समस्या, ओकरा सम्बोधन करै लए स्वास्थ्य संस्था जे आबै छै सेवाग्राही, ओ सेवाग्राही सब सेवा लए कऽ जाइ छै कि गुनासो छै? जेना ई सब कहलकै तेहने गुनासो छै?
सेवाग्राही हमरा सब तऽ एहिठिना इएह वड़ामे जे छै तऽ वड़ा स्वास्थ्य चौकी उएह सङ्गे टचमे रहै छी। एहिठिनका विद्यालय सञ्चालनके समयमे अगर विद्यार्थी या शिक्षक ककरो कोनो किसिमके स्वास्थ्य समस्या होइ छै तऽ हमरा सब एहिठिना स्वास्थ्य जाइ छियै।
आब बैठऽ ने। आउ ने, बसो ने।
आओर स्वास्थ्य चौकीमे जे मेडिसिन उपलब्ध रहै छै, सब तऽ उपलब्ध नहिए होइ छै, लेकिन जे उपलब्ध रहै छै ओ दए कऽ हमरा सबके पठबै छै। ओ ओतेक सुविधा या प्राथमिक उपचार जे छै से फर्स्ट एड हमरा सबके एहिठामसँ प्राप्त करै छै।
नाम यादव, वार्ड नंबर 7, ई छै सर, जहाँ तक ई बाल बच्चाके पढ़ाइ लिखाइमे बहुत कमी कमजोरी भए गेल छै। ताहि लए कऽ इसकुल बहुत जल्दी खोलना चाही। भौतिक दूरीसँ मतलब होइ छै कि जाहि ढङ्गसँ छै स्कुल खुलना चाही। आओर जहाँ कहलियै गरीब सर, कहलियै ने गरीब सर, गरीब जेनाकि दलित पड़ै छै, दलित एहन छै जे मतलब कमाइ होइ छै खाइ छै, नहि होइ छै तऽ नहि खाइ छै। जेना मानि लिअ 10 घर सादा छै, 10 घर 25 घर शर्मा छै, एहन प्रकारसँ मतलब सर विभिन्न किसिमसँ दिन काटिते जाइ छै। ताहि लए कऽ आओर स्वास्थ्य चौकीवला बात जहाँ तक कहलियै सर, जे दबाइ रहै छै स्वास्थ्य चौकीमे ओ देल करै छै, जेकि मतलब जे डॉक्टर छै या सुख सुविधा छै। अगर दबाइए जे नहि छै सर, तऽ डॉक्टर की करतै? डॉक्टर सब प्रयोग करो, दबाइ लाबै लए कोशिश करो। एहि सर।
सरको पालो। ठिक छ।
सबैलाई नमस्कार, म मनोज निधन, यही विद्यालयको नेपाली विषय शिक्षक।
के छ विद्यालय बन्द हुँदाखेरि बच्चाहरूलाई परेको असरको बारेमा तपाईँहरूको अनुभव के छ?
विद्यालय बन्द हुँदाखेरि बच्चाको शैक्षिक अवस्था पनि अब कमजोरी छ, किनभने विगत वर्षमा पनि हामीले लगभग दसैँ पछाडिदेखि मात्रै विद्यालय त हामी दसैँभन्दा अगाडिदेखि नै हामी गत वर्षदेखि, तर विद्यालय खुल्न भौतिक रूपमा कक्षा सञ्चालन भनेको दसैँ तिहार छठ पछाडि मात्रै भएको थियो। त्यस कारणले यो वर्ष पनि त्यही समय आउने आउने बेला भइसक्यो। त्यस कारणले गर्दा विद्यार्थीहरू अब घरमा के कसो गर्दैछन्, कसरी पढ्दैछन्, त्यो पनि हामीलाई अलिकति जानकारी छैन। अनि विद्यार्थीहरू सम्भवतः अब पढाइलाई चाहिँ अलिकति हात्ती राखेर अरू अरू काममा व्यस्त होला। त्यस कारणले गर्दा विद्यालय सञ्चालन गर्नु र स्वास्थ्यका मापदण्डहरू अपनाएर विद्यालय सञ्चालन गर्नु उपयुक्त हुन्छ होला जस्तो मलाई पनि लाग्छ। चाहिँ अब के कसरी सम्भव हुन्छ, अब गाउँपालिकाले के कस्तो निर्देशन गर्छ, यहाँको शिक्षा शाखाले, अब सुनसरी जिल्ला प्रशासन कार्यालयले कस्तो निर्देशन दिन्छ, सुनसरीको जिल्ला शिक्षा कार्यालय समन्वय इकाइले चाहिँ कस्तो अब समन्वय गर्छ, त्यही अनुसारले अब विद्यार्थीलाई कसरी उपस्थित गराउन सकिन्छ, उनीहरूलाई चाहिँ अब टोटल विद्यार्थीलाई उपस्थित गराउन सकिएन भने पनि जोर विजोर प्रणाली अथवा त्यो विद्यार्थीको रोल नम्बर सङ्ख्याको आधारमा त्यसरी पनि उपस्थित गराएर कक्षा सञ्चालन गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ सर।
हस्, धन्यवाद। टिकाजी।
जनताहरूले गुनासो गर्ने कुरा हो, कार्यालयले कति समस्याको सुधार दिन सकेको छ सकेको छैन भन्ने कुरा उहाँहरूले गुनासो गर्नुभयो भने हामीले भन्ने कुरा हुन्छ।
अब खासमा भन्नुपर्दाखेरि अहिले
सरको परिचय भन्नु पर्यो।
मेरो नाम चाहिँ प्रदीप कुमार यादव हो, घर चाहिँ भोक्रा नर्सिङ वार्ड नम्बर 3। अहिले चाहिँ स्वास्थ्य चौकी नर्सिङमा हेल्थ असिस्टेन्टको रूपमा कार्यरत छु। लगभग यहाँ नर्सिङ आएको 2 वर्ष भयो र मेरो कार्यकाल चाहिँ 4 वर्ष सरकारी सेवा। खासमा अहिले सबै समस्या भनेको कोरोना भाइरसले हो होइन। यो कोभिड-19 डिसेम्बर 19 चाहिँ चाइनाको वुहानबाट चाहिँ तपाईँको आउटब्रेक भएको हो र अहिलेसम्म चाहिँ तपाईँको 22.5 करोड वर्ल्ड वाइड चाहिँ तपाईँको 22 करोड 51 लाख चाहिँ तपाईँको यो कोरोनाको केस वर्ल्ड वाइड विश्वभरि देखिएको छ र त्यसमा चाहिँ 20 करोड चाहिँ तपाईँको रिकभर भइसकेको छ कोरोनाको कारणले र 46 लाख चाहिँ तपाईँको टोटल विश्वभरि चाहिँ 46 लाख चाहिँ तपाईँको डेथ भइसकेको छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ लगभग 77 भन्दा अलिक माथि होइन, तपाईँको 77,000 चाहिँ अहिले टोटल केस देखिएको छ भने तपाईँको 73,000 चाहिँ रिकभर भइसकेको छ र 10,000 चाहिँ तपाईँको अहिलेसम्म चाहिँ डेथ भइसकेको छ तपाईँको हिजोको रिपोर्ट अनुसार। त्यसले यो सरस्वती तपाईँको रिपोर्ट हेर्दाखेरि चाहिँ लगभग लगभग कोरोना चाहिँ हामीले चाहिँ कोरोना धेरै नै जितिसक्यौँ, किनभने 22 करोड विश्वभरिमा चाहिँ 22 करोड 22.5 करोड तपाईँको टोटल केस देखिए पनि 20 करोड त तपाईँको रिकभर भइसकेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ पहिलाको र अहिलेको हेर्दाखेरि चाहिँ।